माननीय Honorable Chief Minister of Sikkim Shri Prem Singh Tamang गोलेज्यूको भिजनमा आज सिक्किममा अनेक दिशातिर डेभलपमेन्टै डेभलपमेन्ट भएर गएको सायद मैले तपाईँहरूलाई बताइरहनु पर्दैन होला। यसै क्रममा उहाँकै दिशा निर्देशनमा भन्छ नि, दिवालीमा तिहारमा भैलो खेल्छौँ, देउसी खेल्छौँ, हामी आफै आएका होइनौँ बलि महाराजाको हुकुमले गर्दा। त्यस्तै प्रकारले हामी आज यहाँ त्यसै आएका होइनौँ। हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू उहाँको निर्देशन कहीँ भएकोले गर्दा तपाईँहरू सामने हामी आइरहेका छौँ। र यो प्रोग्रामको विषयमा बेसी भन्नु मलाई जरुरी लागेन, किनभने I would like to thank Dipti Rai Madam, AD Tourism Department, Namchi, किनभने उहाँले टुप्पीदेखिको पैतालासम्म नै बताइदिनु भयो। र CBT, community based tourism, community भन्दा के पो भन्छ, समुदाय आधारित पर्यटन, CBT होइन। यस विषयमा पनि उहाँले पुरै बताउनु भयो। र हामी आज किन आयौँ त्यो म बताउनु गइरहेको छु। र मेरो टिम, उहाँहरू सबैको म इन्ट्रोडक्सन दिनेवाला छु। हामी आज नामथाङ, योभन्दा पहिला जङ्गु, युक्सम, सोरेङ, देन्ताम इत्यादि इत्यादि जग्गाहरूमा गएर यो कार्यक्रम गरिरहेको छौँ। यो कार्यक्रमको मेन उद्देश्य के हो? कम्युनिटी बेस्ड टुरिज्म, समुदाय आधारित पर्यटनको त्यो भन्छ नि तपाईँलाई निड एसेसमेन्ट, आवश्यकताको मूल्याङ्कन। आवश्यकताको मूल्याङ्कन के गर्ने त? तपाईँको नामथाङमा टुरिज्म रिलेटेड स्ट्रेन्थ के होला, विकनेसेसहरू के होला, अपर्च्युनिटिजहरू के होला, एन्ड the threats नभुलिउँ त्यसलाई पनि। सो यो सब कारणको, यो सब चिजको मूल्याङ्कन गर्नको निम्ति हामी आज आएका छौँ। र the most important part of the program, PRA, Participatory Rural Appraisal भन्छौँ हामी। सो यहाँ हामी आएर बक्ने होइनौँ, हामी तपाईँहरूको मुखबाट सुन्न चाहने। हामी भन्छ नि इङ्ग्लिसमा, we want hear from the horse's mouth. आज नामथाङलाई मैले बोलेर, मैले चिनाएर, मैले गुनासो गरेर हुने दिन छैन। र यो प्रोग्राम जुन चाहिँ पर्टिकुलर वर्कसप छ, यसमा तपाईँहरूले नै पार्टिसिपेट गर्नु पर्यो। र यो पार्टिसिपेसनलाई जति पनि तपाईँहरूले इनपुट दिनुहुन्छ, त्यो हामीले डेटा पाउँछौँ, त्यसलाई हामी रियलाइज गरेर, एनालाइसिस गरेर, त्यसलाई अर्कै रूपमा डिजाइन गरेर सरकार मार्फत पुर्याउँछौँ। फेरि अघि नै भनिहालेँ, सरकारले जब हामीलाई यहाँ पुर्यायो भने हामीले बनाएर, खोजेर, खोलडुल गरेर निकालेको कुनै पनि निचोडलाई if not 100%, at least 75% पनि पुग्यो भने हामीलाई बहुतै ठुलो सक्सेसफुल महसुस गर्न सक्छौँ।